हामी यहाँ बेलुकी बसिरहेको थियौँ बाटो छेउमा, लाइन गएको थियो। अनि हामीलाई दाइले जाउँ न त घुम्न भन्नुभयो। अनि घुम्दै घुम्दै त्यसले पनि त हावा खाँदै जाउँ, लाइन छैन भन्नुभयो दाइले। अनि केटाकेटीहरूले पनि जानु त दिएको थिएनन्, त्यही पनि हामी जाउँ न त भनेर घुम्दै घुम्दै गएको। नगरपालिका अगाडि उहीसँग भेट भयो, उसको आमासँग पनि। अनि त्यहाँबाट हामी गफ गर्दै गर्दै उसको घरसम्म पुग्यौँ। उसको घरभित्र ऊ दुईजना आमा छोरा छिरे, हामी यता सिधै आउँदै थियौँ बाटै बाटो। मन्दिर अगाडि आएपछि चाहिँ उसले चाहिँ ऊ के भन्छ एसपी कि के भन्न थाल्यो। अनि दाइले हजुर हतियारले अनि के भनेको यो भन्दाखेरि तिमीहरू बुढी पीडितहरू हो भनेर मुख छाड्यो उसले।
मान्छेले हतियारले
अनि मुख छाडेपछि दाइ के भनिस् त्यो अरे भन्दै जाँदाखेरि कल छेउमा थियो ऊ। अनि ऊ दाइ पुग्ने बित्तिकै एक्कासी हातपात गर्न थाल्यो उसले। अनि हामीले छुट्यायौँ ओऱ्यौँ। अनि छुट्याउँदा पनि नभएर लास्टमा उसलाई हाम्रो यहाँ गङ्गे दाईहरू भएर हामी चार पाँचजना भएर छुट्यायौँ। छुट्याएर उसलाई घरभित्र पठाइसकेको मान्छेलाई पनि भित्रबाट फेरि एक्कासी छुरी लिएर आएर हत्या गरिदिएको।
भनेपछि त्यो हल्ला खल्ला गरेर मान्छेहरू बोलाउनु भएन हजुरहरूले प्रहरी।
मान्छे त्यही मान्छे हुनुहुन्थ्यो गङ्गे दाई, म ऊ नुनु चार पाँचजना भएर लग्यौँ। त्यहाँ लग्दा पनि हस्पिटलमा हुँदैन भन्न थाल्यो।
कतिको तपाईँले त आफै अगाडि देख्नुभयो कतिको ब्लडहरू बगिरहेको थियो। त्यो छुरी चाहिँ उसले हातमै बोकेको थियो कि त्यहीँ गाडियो त?
छुरी हानेर निकालेर फ्यालिदिएको थियो रहेछ,
कतिको ब्लडहरू बगिरहेको थियो?
ब्लड गएको थियो नि।
एकपल्ट मात्रै वार गरेछ है।
हजुर
तपाईँलाई के लाग्छ एकै वारमा चाहिँ उहाँको ज्यान गयो, मुटुमै पऱ्यो कि जस्तो लाग्छ?
हजुर, मुटुमा यस्तो हाम्रो यो बेल हुँदैन यहीँनिर हानेको थियो क्या,
त्यति धेरैजना हुँदा पनि तपाईँहरूले त्यसलाई त्यो छेक्ने समाउने गर्ने मौकै पाउनु भएन। ऊ कुदेर आयो हानिहाल्यो।
मौकै पाइएन, हानिहाल्यो क्या। त्यो मान्छेलाई त के भन्नु, हत्या गर्ने मान्छेलाई हत्या गर्नुपर्ने खासमा त हाम्रो कानुन छैन त्यस्तो।
तपाईँसँग एकदमै मिल्नुहुन्थ्यो आशिष दाइ।
हजुर केही छैन, हत्यारालाई चाहिँ पुरा सजाय हुनु पऱ्यो, अरू के। हजुर चौकी यही हो हाम्रो होइन।
चौकी देखिरहेको चौकी
हजुर यो देखिरहेको चौकी हो।
घटना कहाँ भयो?
हजुर घटना यहीँ भएको हाम्रो।
यहीँनिर।
हजुर
ओहो, यहाँदेखि त्यहाँ पनि कसरी थाहा पाएन त प्रहरीहरूले?
हजुर हाम्रो
झगडा त लगभग आधी घन्टै समय भएको रहेछ होइन?
हजुर आधी घन्टा त्यत्रो साह्रो भएको थिएन, 15देखि 20 मिनट धेरैमा।
यो हो दोकान चाहिँ कहाँ भएको?
हजुर
तपाईँहरू कहाँ उहाँलाई छुरी हानेको चाहिँ कहाँ हो एक्ज्याक्टली देखाउनुहोस्।
छुरी हानेको ठाउँ त्यहीँनिर हजुर, यो चरा बसेनेरि।
चरा बसेको कहाँ?
हजुर हजुर घर यहाँ घरबाट कुदेर छुरी लिएर आएर अनि यहीँनिर हानिदिएको दाइलाई।
यहाँबाट घरबाट कुदेर आयो। अनि दाइ चाहिँ कहाँ लड्नुभयो भक्के देखाउनुहोस्।
दाइ त्यहीँनिर लड्नु भएको, यहाँ उभिरहनु भएको थियो होइन। यहाँनिर हाम्रो दाइ यहाँ उभिराख्नु भएको थियो, गङ्गे दाइ यहीँनिर हुनुहुन्थ्यो। भित्रबाट छुरी लिएर आएपछि मलाई यहाँबाट यही ढुङ्गाले, मलाई ढुङ्गाले हान्यो, ढुङ्गा पनि प्रहार गर्यो, ढुङ्गाले हानेर म उतापट्टि थिएँ। अनि उहाँबाट कुदेर आयो क्या। अनि आएपछि दाइ यहाँ हुनुहुन्थ्यो, गङ्गे दाइ यहीँ हुनुहुन्थ्यो। उहाँबाट आएपछि गङ्गे दाइलाई चाहिँ आशिष दाइ भनेर झन्डै हानेछ। अनि दाइले हजुर, अनि आशिष दाइले चाहिँ ओइ ओइ भन्दा भन्दा कुदेर गएर यहीँबाट हानिहाल्यो क्या यहीँ।
पछाडिबाट हान्यो, हानेपछि दाइ त्यहीँ लडिहाल्नु, एक शब्द बोल्नु भएन।
हजुर अँ हानि यहाँ मात्रै भन्नुभयो, भक्कै ढल्नुभयो एक पाइला हिँड्ने बित्तिकै।
यहाँ अहिले रगतहरू छ।
नगर प्रहरी यहीँनिर हो।
ओहो, नगरपालिका त्यहीँ, प्रहरी चौकी यही देखिरहेको ठाउँमा तपाईँहरूको बिचमा यहाँ दुई चार पाइला बिचमा यहाँ भयो 50
हजुर त्यहीँ प्रहरी चौकी यहीँनिर। हजुर हजुर यहाँ झगडा भएको। हजुर
अनि अब
मिटरमा,
हजुर
जनताले पनि के सुरक्षा महसुस गर्नु,
तर पनि प्रहरी आएनन्।
हजुर पाएन,
हल्ला खल्ला ठुलो भयो होला नि त,
के
हल्ला खल्ला भएको थियो नि। अब यहाँबाट हल्ला खल्ला भएर यता पल्लो घरको उताको मान्छे सबै आइपुगेको थियो नि, आएन।
तर प्रहरीहरू आएनन् जब उहाँको मृत्यु
प्रहरी आएनन् भन्नु त
जब मृत्यु भएर हामीले
भइसक्यो।
षड्यन्त्र छ के।
यहीँ नगरपालिका हस्पिटल लिएर जाँदाखेरि अनि चाहिँ आइपुग्नु भयो अरे। अब हामी त दाइलाई लिएर गइहाल्यौँ होइन।
अनि चाहिँ कुदेर यही घर हो त्यो हतियाराको चाहिँ, यहाँबाट कुदेर आएर तपाईँहरू यहाँ उभिएको ठाउँमा छुरीले गमाइहाल्यो, कसैले रोक्न पनि पाएन।
हजुर हजुर छुरीले हजुर रोक्नै पाइएन।
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई। आज पनि तपाईँहरूमा आज ताजा अपडेट लिएर आएको छु। यति बेलामा बराहा नगरपालिका विवाद भयो भन्दैमा छिमेकी सबिन तामाङले 48 वर्षको आशिषलाई चाहिँ हत्या गरेको छ। र यति बेला हामी घटनास्थलमा आएका छौँ। उनले चाहिँ एउटा सामान्य विवाद भयो भन्दैमा एउटा मान्छेको ज्यानै लिनुपर्ने आखिर कारण के थियो त? र प्रहरी चौकी जहाँ चाहिँ 100 मिटर पर छ, तर पनि घटना यति ठुलो घट्दा पनि प्रहरीहरू बोलाएको समयमा आएन भन्ने यहाँका गुनासो पनि छ। र यति बेला हामी मृतकको घरमा आएका छौँ।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउन।
होला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
र जुन दिन जुन समय घटना भयो त्यस दिन अर्जुन हुनुहुन्थ्यो, जो चाहिँ उहाँको साथमा हुनुहुन्थ्यो, जो अहिले मृतक हुनुहुन्छ आशिष कार्की डोले, उहाँको साथमा हुनुहुन्थ्यो। र आखिर यो घटना कसरी भयो अर्थात् के विषयमा चाहिँ उहाँहरू चाहिँ विवादमा आउनुभयो भन्ने विषयमा हामी उहाँसँगै कुराकानी गर्नेछौँ। उहाँ चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ आशिष कार्की डोलेको साथमा हुनुहुन्थ्यो र आखिर उहाँ साथमा रहँदा रहँदै पनि उहाँको चाहिँ साथीको हत्या भएको छ र यो घटना आखिर कसरी भयो त भन्ने विषयमा हामी उहाँसँग जोडिन चाहन्छौँ। तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम अर्जुन लुइटेल हो। हजुर
जुन दिन जुन समय त्यो घटना भयो, रातको 10 बजे भन्नुभयो है, खासमा कसरी हो?
हजुर
तपाईँ त सुरुदेखि अन्तिमसम्म हुनुहुन्थ्यो, बताइदिनुहोस् त अलिकति।
हुन्छ। हामी हजुर
तपाईँ पनि हुनुहुन्थ्यो नि त्यहाँनिर होइन? अनि त्यो उसले छुरी ल्याएर हान्नु खोज्दाखेरि हजुरहरू कहाँ हुनुहुन्थ्यो?
हामी त्यहीँ थियौँ, छुट्याएर उसलाई घरभित्र पुगाउँदाखेरि हामी अब अँध्यारो थियौँ बाटो अगाडि होइन, रुखको छायाले पनि त्यति देखिएन र पनि हामीले चक्कु लिएको पनि यादै भएन क्या हामीलाई। उसको आमाले चाहिँ करायो, चक्कु लिएर छुरी लिएर आयो भने अरे, हामीले चाहिँ सुनेनौँ त्यो होइन। अनि त्यही
उसले छुरी लिएर आउँदाखेरि चाहिँ जस्तै यो अहिले मृतक आशिष हुनुहुन्छ, उहाँतिर फर्किनु भएको थियो कि पछाडि फर्किनु भएको थियो, अथवा कसरी बोलाएर उहाँले हान्नुभयो छुरी?
हजुर होइन, उहाँले ऊ हत्याराले सुरुमा ऊ दाई भनेर यो हाम्रो गङ्गे दाईलाई झन्डै प्रहार गरे। अनि उसलाई गर्दाखेरि यसो हेऱ्यो उसको अनुहार अर्कै दाई देख्यो, आशिष दाई त्यसकै उतापट्टि जस्तै हुनुहुन्थ्यो। अनि उहाँ हेर्ने बित्तिकै आशिष दाईले ओए भनेर कराएपछि उसले देख्ने बित्तिकै कुदेर गएर हानिहाल्यो क्या, पक्रिने पनि मौकै पाइएन।
ए भनेपछि जस आशिषजीले चाहिँ समाउने ओर्ने छेक्ने मौकै पाउनु भएन, उहाँले सिधै गएर हानिहाल्यो।
हजुर मौकै हजुर हजुर।
तपाईँहरू कतिको माहौल थियो त्यहाँनिर त्यस्तो विवाद घटना भइरहँदाखेरि कतिको भिडभाड थियो?
भिडभाड यस्तै 8-9 जना थियौँ होला, 6-7 जना 8 जना कतिजना थियौँ। अब त्यतिखेर म छुट्याउँदा ओर्दा अब उसले पनि यसका ढुङ्गा प्रहार गर्ने के गर्ने गर्न थालेको थियो क्या, जे भेट्यो त्यही हजुर त्यस्तो गरेको थियो।
ए भनेपछि उसले जे जेले भेट्यो त्यसले नै हान्यो।
अब छुट्याउँदा छुट्याउँदै पनि सकिएन। अब उसले मेन त हामीले छुरी लिएको पनि देखिएन क्या, अँध्यारोमा छायामा थाहै पाइएन। अनि भरे एकैचोटि गङ्गे दाईलाई पनि हान्दाखेरि थाहा पायौँ हामीले। अनि ऊ दाइले ओइ भन्दाखेरि अनि आशिष दाइले कराए, कराउने बित्तिकै कुदेर गएर हानिहाल्यो क्या, पक्रिनु पनि मौकै पाइएन हामीले।
जस्तो त्यो गङ्गे दाई भनिरहनु भएको छ होइन, उहाँले चाहिँ छेक्ने समाउने गर्नु भएन त उहाँलाई आफैले हान्नु आँट्दाखेरि
हजुर छेक्ने हजुर, ऊ छलिएर छलिँदाखेरि यतापट्टि हेऱ्यो दाइलाई देख्यो, दाइलाई गएर कुदेर हानिहाल्यो क्या।
भनेपछि त्यो छुरीले त उहाँ गङ्गे जुन भन्नुहुन्छ गङ्गे दाईलाई पनि लागेको भए उहाँको पनि अवस्था त्यस्तै हुने रहेछ भनेपछि झगडा त त्यस्तो ठुलो विषयमा भएको होइन रहेछ।
हजुर ल हुन्थ्यो। हजुर ठुलो विषयमा होइन, केही सानो विषयमा झगडा परेको क्या यो।
अरू बेला पनि यस्तो डिस्कसहरू पर्थ्यो?
यस्तो अरू बेला चाहिँ थाहा भएन मलाई होइन, परेको पनि थिएन। अब बा उनीहरू जिस्किने गर्थे होइन, त्यो थाहा भएन। अहिलेसम्म चाहिँ त्यस्तो डिस्कस परेको चाहिँ मलाई सुनिनु थाहा भएन।
तपाईँसँगै हावा खाँदै निस्केको साथी होइन, अथवा दाई भनौँ होइन, तपाईँकै अगाडि एकै 5-10 मिनटको अन्तरमा उहाँ सदाको लागि टाढिएर जानुभयो, कसैको होइन गल्तीको कारणले गर्दाखेरि, कसैको हेचेक्राइको कारणले गर्दाखेरि उहाँ यति बेला होइन संसार छाडेर गइसक्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँलाई अचम्मित लाग्छ होला नि त, एकै 5-10 मिनटको अन्तरमा यस्तो पनि हुँदो रहेछ, कसैले चाह्यो भने जस्तो लाग्छ होला नि त होइन?
हजुर हजुर
कस्तो सजाय हुनुपर्छ त्यो मान्छेलाई जसले चाहिँ एउटा पशुलाई जस्तो होइन मान्छे जता पायो त्यतै काटेको छ, मारेको छ, त्यस्तो मान्छेहरूलाई चाहिँ कस्तो खालको सजाय भइदिए?
हजुर त्यस्तोमा
भनेपछि यति बेला आशिष को जुन घटनाले होइन एउटा परिवार मात्रै होइन, एउटा यो बडा क्षेत्र छ नै एउटा शोकमा डुबेको छ, सबैलाई पीडा लागेको छ होइन, एउटा लाउला खाउको भन्ने उमेरमा यसरी अकालमै ज्यान गुमाउनु परेको छ उहाँले है।
हजुर
अरू केही छ हजुरलाई भन्नुपर्ने?
अरू के पुलिस प्रशासनले त त्यसो नगर्नुपर्ने होइन, अब त्यस्तै गरिहाल्यो भने पनि हामी छ नि केही विगति केही गरिन्छ।
तपाईँहरूको यो ठाउँमा पहिलो घटना यो हो, यो यस्तो खालको हो कि अरू पनि थियो यस्तो?
हजुर यस्तो खालको पहिलोचोटि
सामान्य झगडा चाहिँ हुन्थ्यो तर कसैको ज्यान चाहिँ लिइँदैन।
हजुर भिड्नु छैन,
तपाईँले उहाँलाई छुरी हानिसकेपछि केही कुरा भयो आशिषसँग?
केही कुरा भएन। दाइ आइया भनेर भक्कै ढले होइन, त्यतिमै हस्पिटल लिएर जाँदा छैन।
ठ्याक्कै उसको घर अगाडि हो।
हजुर उसै घर अगाडि, हत्याराको घर अगाडिमा।
अब अलिकति यहाँ हामीले बुझ्दाखेरि जस्तो अरू धेरैसँग पनि हामीले कुराकानी गरिसकेका छौँ, परिवारसँग पनि कुरा गऱ्यौँ, आमा बुवासँग पनि कुरा गऱ्यौँ होइन।
हजुर
विशेष गरी अब प्रहरी प्रशासन त्यही नजिक हुनु होइन, त्यसमाथि पनि अब त्यो ठाउँ भनेको चाहिँ यो अलिकति हो हल्ला हुने ठाउँ होइन, गाँजा साँजा सेवन गर्ने ठाउँ भन्ने कुराहरू गर्नुभयो।
हजुर
अलिकति यो कुरा चाहिँ बेलैमा प्रशासनले, अलिकति प्रहरीहरूले होइन, बेलैमा यस्ता जुन अब यो ठाउँ चाहिँ गाँजा खाने यस्तो ठाउँ हो भन्दाखेरि अलिकति निगरानी बढी गरिदिएको भए हुन्थ्यो भन्ने खालको केही यो गाउँलेहरूको चाहिँ के छ, त्यस्तो केही कुराहरू छ?
हजुर गरिदिएको यस्तो हुँदैन। हजुर, अब यस्तो के कुरा, अब खायो खायो हिँड्यो त्यही त हो। अब यहाँ गाउँलेले भनेर पनि।
अलिकति अब हुन्छ नि सरकारले पनि अब प्रहरीले पनि होइन, अब नगरपालिका पनि नजिकै छ होइन, त्यही आसपासको घटना हो नि त यो।
हजुर हजुर, थाना छेउकै घटना हो नि यो भनेको त।
थाना छेउकै।
हजुर, थानादेखि हाम्रो कति चाहिँ छ र? छैन नि।
त्यही लापरवाही जस्तो हामीले चाहिँ बुझ्यौँ क्या यहाँ आउँदाखेरि, यहाँ हेर्दाखेरि, बुझ्दाखेरि, यहाँको कुराहरू सुन्दाखेरि घटनास्थल नजिकै प्रशासन हुँदाखेरि होइन, अथवा गाँजा सेवन गर्ने भने पछाडि त अलिकति प्रहरीले पनि अलिक ख्याल गर्नुपर्ने ठाउँ हो होइन, काहीँ केही झगडा वा केही भयो भने चासो दिनुपर्ने हो होइन।
हजुर, ख्याल गर्नुपर्ने हो। हो, अब वास्तै छैन के भन्नु, राति 12 बजी हिँड्दा पनि केही मतलब छैन यहाँ।
जस्तै तपाईँहरूलाई बुढी प्रेत भन्दै त्यसरी गिज्याउनु चाहिँ पहिला पनि गिज्याउँथ्यो कि त्यही समय मात्रै गिज्याएको थियो?
पहिले चाहिँ गरेको थिएन त्यस्तो होइन, त्यतिखेर त्यही पनि उसले 5 मिनट मात्र नबोलेको हामी घर आइसक्थ्यौँ क्या। आधी बाटो आइपुग्दाखेरि त्यसरी भनेर मुख छाड्न थालेपछि दाइ गएको।
चित्त दुखेपछि
हजुर, जसलाई पनि भनेपछि त रिस उठिहाल्छ।
श्रीमती पीडित चाहिँ किन भनेको, उसलाई केही थाहा थियो घरायसी कुराहरूको या
उसलाई खोइ त्यो चाहिँ त्यो बारेमा मलाई चाहिँ थाहा भएन होइन। अब ऊ दिदी पनि उहाँ काठमाडौँ जानुभएको थियो, मेरो बुढी पनि उता बाहिर गएको छन् होइन। अनि त्यही हजुर, त्यही भएर चाहिँ भनेको होला।
ए विदेश गएको छ भनेपछि श्रीमतीले कमाउने ल्याउने भनेपछि तपाईँहरू चाहिँ होइन श्रीमतीले जसरी शासनमा लागेको छ त्यही भन्नु खोजेको होला उसले होइन।
हजुर, होइन, त्यही भन्नु खोजेको होला। अब भर्खर भर्खर गएको नि त, हामीहरू पनि धेरै त भएको छैन।
त्यति भनेपछि तपाईँहरू फर्किनु भयो कि फेरि अझै उसले मुख चाऱ्यो?
मुख छाडेर चाहिँ फर्क, त्यति भन्दाखेरि पनि मैले ए दाइ यस्तोसँग के कुरो मुख लाग्नुहुन्छ भन्दा भन्दै उसले मुख छाडेर दुनियाँ भन्न थाल्यो क्या। अनि चाहिँ दाइ जानुभएको।
ठिक छ, अब है, अब तपाईँकै साथमा रहँदा रहँदै अहिले त आशिषले तपाईँकै साथबाट छाडेर जानुभएको छ होइन।
हजुर
तपाईँकै अगाडि तपाईँलाई त एउटा सपना जस्तो लाग्छ होला, फिल्मी शैलीमा कसैको ज्यान लिएको छ।
हजुर, नसोचेको भएको क्या।
त्यो दिन ड्रिङ्क पनि गर्नुभएको थियो तपाईँहरूले?
हामीले यहाँबाट गएर गरेको थियौँ भन्दा पनि नगरपालिका अगाडि गएर चुरोट खायौँ ओऱ्यौँ, अनि त्यत्तिकै त्यत्तिकै आयौँ क्या। अब केटाकेटी पनि छन् घरमा होइन, राति हुँदै दाइ जाउँ भनेर मैले पनि हिँडेँ। अनि नगरपालिकामा चुरोट सुरोट खाँदाखेरि ठ्याक्क लाइन आयो, अनि हामी हिँडेको थियौँ।
ठिक छ, अब तपाईँले पनि उहाँको लागि होइन सजायको माग राख्नु भएको छ, पक्कै पनि उहाँलाई चाहिँ है निष्पक्ष रूपमा छानबिन गरेर तपाईँहरूलाई चाहिँ अन्यायमा नराखिकन न्याय मिलोस्
हजुर हजुर